पहिलो कविताको शीर्षक दुईटा पृथ्वी। दुईटा पृथ्वी। पुतलीहरूको निम्ति प्रवेश निषेध लेखेको फुलबारी हुँदैन, चराहरूको पखेटालाई चाहिँदैन पेट्रोल। घर बनाउने माटो किन्नु पर्दैन कमिलाहरूलाई, मौरीहरूले तिर्नु पर्दैन महको ट्याक्स। फुलेपछि थाप्दैनन् फुलका बोटहरूले तलब, पानीले थाप्दैन माछाहरूको निम्ति जाल। माटोले गर्दैन भुइँ निकाला कुनै पनि बिउलाई, रङहरूको आफ्नै छैन कुनै थर गोत्र, ढुङ्गाहरूको छैन कुनै राज्य। आकाशले हान्दैन तोप पृथ्वीलाई, घामले कहिल्यै कोर्दैन सिमाना। किनभने उनीहरूको देशमा छैन कुनै कानुन, छैन संविधान, छैन अधिकारका सवाल। सब थोक छ तिम्रो देशमा, सब थोक छ तिम्रो देशमा। तिम्रो देशमा बन्दुक तेर्स्याएपछि फुल्छ फुल, गोली हानेपछि चल्छ हावा। मसिना नानीहरूको ओठमा पटेका झोसेपछि आउँछ गणतन्त्र। फुलहरूले लगाउँछन् ढुङ्गाको पर्खाल, भगवान कैद हुन्छ मन्दिरभित्र। सस्नीको कोखमा बढ्दै जान्छ बारुदको थुप्रो, बेरोजगार आगो कमजोर मानिसको जिउ खोज्दै आउँछ, कमजोर बस्तीको खिड्की खोल्दै पस्छ र लुट्छ निर्दोष पत्करहरूको सिउँदो। एउटै पृथ्वीमा यो दुईटा पृथ्वी बनाउने को हुन्? बुद्ध, मलाई तिम्रो नाममा शङ्का छ। धन्यवाद। मेरो पहिलो चरणको दोस्रो कविता, कविताको शीर्षक ओ नायक। ओ नायक, के छुट्यो तिम्रो मुहारबाट, के छुट्यो तिम्रो मुहारबाट? आधा फक्रेको गुलाबी ओठमा आगो छ, आधा फक्रेको गुलाबी ओठमा आगो छ, झिल जस्तो आँखामा छ सपना झरेको पहिरो, सधैँ हिमाल भइरहने नाकमाथि छ अस्ताएको घाम। के छुट्यो तिम्रो जिन्दगीबाट? हाँगाहरूमध्ये अल्झिएको एउटा पात, हाँगाहरूमध्ये अल्झिएको एउटा पात, अनि तिम्रो आँखाबाट खस्न लागेको पानी एउटै रङको छ। यदि झर्यो भने त्यो पानी मेरो मरुभूमि जीवनमा के मेटिएला तिर्खा हाम्रो प्रेमको? भन के छुट्यो तिम्रो हातबाट, भन के छुट्यो तिम्रो हातबाट? छातीको त्यो ताप केले खायो, छातीको त्यो ताप केले खायो जसले पगाल्थ्यो हजारौं चट्टान? तिम्रो त्यो अदम्य साहस जो माटो चिरेर निस्कने एउटा बिउको सम्पूर्ण शक्ति थियो, हिमाल जस्तो निधार जो भोका नाङ्गा खाली खुट्टेहरूको निम्ति कष्टप्रद यात्राको प्रेरणा थियो। के छुट्यो तिम्रो हरफबाट? ओ नायक, ओ नायक, तिम्रो आवाज हिँडेको बाटो डिल डिल फुलेका फुलहरू, तिम्रो गीतको लयमा उड्ने पुतली, तिम्रो कविताको गोहो पछ्याउने हजारौं योद्धा, तिम्रो प्रेम कथामा छुटेकी प्रियतमा, तिम्रो सपना बोक्ने गर्व सब पर्खिरहेका छन्, सब पर्खिरहेका छन्। भन के छुट्यो तिम्रो सपनाबाट, भन के छुट्यो तिम्रो सपनाबाट? धन्यवाद। मेरो दोस्रो चरणको पहिलो कविता ऐनाको देश। कविताको शीर्षक ऐनाको देश। सबै सबै छन् अखबारमा, सबै सबै छन् अखबारमा। कपालमा साङ्लीले बाँधिएको विधवा शब्द, छातीमा त्रिशूल गाडिएकी देवीका भिजेका आँखा, सिमानामा वध गरिएको सपनाको शिरफुल, एयरपोर्टमा चुटिएको चप्पलको नागरिकता, नाइट बसको झ्यालमा बसेर राजधानी छिरिरहेको सुनौलो सर्प, सबै सबै छन् अखबारमा। तर अखबार चाहिँ यति अबेला बालुवाको ओछ्यानबाट आँखा मिच्दै उठेको छ र हाइकाट्दै हेरिरहेको छ फुटेको ऐना। ए चिसो भुइँमा अझै पनि किन चुहिरहेको छ रगतको अक्षर र किन काँडे तारले बाँधिएको छ घामको आँखा? किन आमाको सपनामा पहिरो झरेको छ र त्यही पहिरोको फोटो खिचिरहेका छन् उनीहरू? बहिनीको वस्त्रभित्र, बहिनीको वस्त्रभित्र किन हात घुसारिरहेको छ बहुराष्ट्रिय कम्पनी र छेउमा कङ्गनको बल्छी थापेर किन उभिएका छन् माइती राजा? भर्खर त उग्रिएको छ आस्थाको आकाश, भर्खर त उग्रिएको छ आस्थाको आकाश, भर्खर त खसेको छ सपनाको उज्यालो, भर्खर त उठेको छ ऐनाको देश। फेरि फेरि अदृश्य पर्खालमा लुकेर कसले हानिरहेको छ यसरी ढुङ्गा? ए रोक रोक, ए रोक रोक, अनाथ नानीहरू निदाएका छन् कोक्रोमा, सिन्दुर गुमाएका विधवा दिदीहरू, हात गुमाएका बाबुहरू र दृष्टि गुमाएका इतिहासहरू सँगसँगै निदाएका छन् समयको स्ट्रेचरमा। आफ्नै आँसुको नदीमा निर्वस्त्र नुहाइरहेकी छिन् आमा। गणतन्त्रको रूखमा चढेर बाँसुरी फुकिरहेको छ कृष्ण र त्यही रुखको हाँगामा चढेर र त्यही रुखको हाँगामा फरफराइरहेको छ आमाको लेहेङ्गा। ए रोक रोक, ए रोक रोक, यो ऐनाको देशमा को हान्दैछ यसरी ढुङ्गा? धन्यवाद। यो आजको अन्तिम कविता, यो चाहिँ प्रेम कविता। कविताको शीर्षक पीडा उत्सव। पीडा उत्सव। कुनै छाया थियो त्यो, कुनै छाया थियो त्यो, कि त मेरो आँखामा बास माग्न आएको कुनै तीर, नत्र त्यसरी बुद्धको हातमा खस्न विवश किन भएँ म? प्रिय देवदत्त, प्रिय देवदत्त, मलाई किन मन पर्यो तिम्रो क्रूर पीडा उत्सव र थापे तीर छातीमा? तिमी यसरी आयौ, तिमी यसरी आयौ, मानौ डाँडाबाट लौरो टेक्दै टेक्दै उँभो उक्लिरहेको छ घाम र बिस्तारै छिर्दैछ आधा खोलिएको खिड्कीबाट कुनै अँध्यारो कोठामा, जहाँ म सपना देखिरहेकी थिएँ कि सुकिगएको गुलाब बोकेर आधा बाटोमा पर्खिरहेको कुनै प्रेमीको प्रतीक्षामा। डुब्दैछ घाम, छटपटिरहेकी छु म, डुब्दैछ घाम, छटपटिरहेकी छु म, छटपटिरहेकी छु म, कि यसरी नै डाँडाबाट डुबिरहेको छ घाम र त्यसरी नै उभिरहेको छ त्यो छाया। तिमीलाई देखेपछि, ओहो, तिमीलाई देखेपछि मलाई आफ्नै सपनाको माया लागेर आयो। यस्तो लाग्यो, यस्तो लाग्यो, सुक्दै गइरहेको मकैको बिरुवाले एक वर्षा जिन्दगी पायो। नाङ्गो हाँगामा बसेर गायो ढुकुरले विरह गीत। चिहान गाडीमा हिँडिरहेको कुनै डरपोक युवकले अचानक भेट्यो सपनाबाट ओर्लेकी युवती। लु लागेको मैदानमा पर्यो अचानक असिना पानी। यस्तो लाग्यो, यस्तो लाग्यो, हस्पिटलबाट फर्केर आइन् आमै ओठमा तरुणी वयसको कलश बोकेर। नानीहरूको हात हातमा बस्यो चकचके उमेर। अक्कर उकालोमा पिरहेछ कुनै दूरबाट आएको यात्रीले हत्केलाबाट पानी। ओहो, तिमीलाई देखेपछि मलाई आफ्नै जिन्दगीको माया लागेर आयो। मेरा शिशिर आँखी भौमा, मेरा शिशिर आँखी भुइँमा लहरै फुल्न थालेको थियो बसन्त। रगत बग्ने कुलेसोमा बग्न थालेको थियो बैंस। घैलामा छचल्किरहेको पानीको सिम्फोनीमा गाएर आफैलाई म रमाइरहेको थिएँ यो बैंस उत्सव। कि पुरै अँध्यारियो संसार, कि पुरै अँध्यारियो संसार र हरायो दोबाटोमा पर्खिरहेको त्यो प्रेमी छाया। प्रिय देवदत्त, प्रिय देवदत्त, तिमीले त्यो तीर थुतेको रात नै त हो मेरा सपनाहरू हरेक रात टुहुरा भए, म बिछोडिएँ आफ्नै छायासित। ओ प्रिय छाया, ओ प्रिय छाया, तिमी हराएदेखि मेरो केही त जरुर छुटेको छ, कि सब थोक छुटेको छ तिमीसित। धन्यवाद।